नमस्कार। आज हामी चाहिँ दुई भाइ दाजुभाइ, त्रिफलाका दाजुभाइ, हामी युट्युब च्यानलमा आन्तरिक वार्ता गर्दैछौँ कि अब यो त्रिफला राष्ट्रिय पुस्तकालयमा हामी अहिले अध्यक्ष तथा उपाध्यक्षको ठाउँमा बसे पनि हाम्रा आन्तरिक कुराहरू धेरै छन् र नजानेका नबुझेका कुरा पनि छन्। र सर्वप्रथम त म यस पुस्तकालयका उपाध्यक्ष रामप्रसाद दाहालजीलाई विशेष गरिकन स्वागत गर्न चाहन्छु। र हजुरको त जन्मस्थान चाहिँ कहाँ हो?
मेरो सङ्खुवासभा जिल्लाको मावादिन गाउँ पञ्चायत।
अझ पितामाताको नाम पनि?
पिताको नाम केदारनाथ, माताको नाम जनमाया।
अच्छा,
हामी दाजुभाइ भन्ने हो भने तिन भाइ, तिन भाइ मध्येको कान्छो म।
ए तपाईँ कान्छो भन्नु, त्यो पनि थाहा थिएन मलाई।
कान्छो।
अनि दिदी बहिनी थिएन?
दिदीबहिनी दुईटी।
ए दिदी बहिनी चाहिँ कहाँ हुनुहुन्छ अहिले?
दिदीबहिनीहरू त बिदा गरिसकियो भयो यो संसारभरिको।
ए के के थरी हुनुहुन्छ?
एकजना पोखरेल थरी, एकजना भट्टराई थरी।
ए पोखरेल थरी हुनुहुन्छ, त्यसरी पो हामी मिल्दो रहेछौँ क्या।
त्यो पनि हुन्छ।
रमाइलो। अनि तपाईँ त्यो मावादिनबाट अनि कहाँ सर्दै कसरी यतातिर आउनुभयो?
माओदिनबाट म अलिकति 2032 सालबाट मैले माओदिनबाट आएर म मोरङको अहिले चाहिँ इटारा पर्छ, त्यति बेला चाहिँ सिजुवा गाउँ पञ्चायतको 5 नम्बर वार्ड पर्थ्यो। त्यहाँ आएर म लगभग 8 वर्ष जति म त्यहाँ बसेर अनि त्यस पछाडि म काँक्रेभिटा आएको।
ए काँक्रेबाट आएपछि त हाम्रो भेटघाट भयो होइन?
काँक्रेभिटा आएको।
त त्यहाँबाट तपाईँ यहाँ मलाई पहिले कसरी चिन्नुभयो, कसरी देख्नुभयो तपाईँले?
अनि तपाईँलाई अब म पनि अब काँक्रेभिटामा यसो सानो व्यापार गरेर बसेको, त्यति बेला त तपाईँ पनि व्यापारै गर्नुहुन्थ्यो है। अनि कोही हाम्रो व्यापारकै नाताबाट पहिले सुरु चाहिँ व्यापारकै नाताबाट हाम्रो अलिकति परिचय चाहिँ त्यसरी नै भएछ। त्यस पछाडि गएर पहिले त मेरो चामलको व्यापार गरेको थिएँ, त्यस पछाडि गएर मैले त्यो फलफुलको कोकाकोलाको उसको चाहिँ नि त्यो काँक्रेभिटामा नेपाल राष्ट्र ब्याङ्क थियो, त्यो अहिले त त्यो राष्ट्र ब्याङ्क पनि अहिले चाहिँ नि छैन, त्यो राष्ट्र ब्याङ्कै सरकारले कहाँ पुर्यायो। त्यो राष्ट्र ब्याङ्कको अगाडि मैले चाहिँ फलफुल र कोकाकोलाको दोकान गर्थेँ। अनि हजुरको चाहिँ त्यता वारिपारि यसो पानी ट्याङ्की के गर्ने बेला जाने आउने यसो चाहिँ कहिले कहिले झोला अलिक अरुङ भयो, अप्ठ्यारो भयो अथवा त्यहाँ राखेर काहीँ केही गरेर कसैलाई भेट्नु पर्यो भने त्यहाँ हाम्रो यसरी पनि चाहिँ भएर गरेर गयो। अनि त्यसमा अर्को कुरो चाहिँ मलाई त्यति बेला हाम्रो चिनजान चाहिँ धेरै राम्रो थियो, तर मलाई त्यति बेलासम्म के थियो भने फलारी नै भनेर फलै मात्रै खाएर बस्नुहुन्छ भन्ने कुरो चाहिँ मलाई थाहा थिएन। मलाई रामपुकार यादवले चाहिँ उहाँ त फल मात्रै खानुहुन्छ, अन्न खानुहुन्न भनेर चाहिँ अहिले रामपुकार यादवजी यहीँ धुलाबारीमै फल दोकानै गरेर बसिरहनु भएको छ अहिले पनि। त्यति बेला चाहिँ काँक्रेभिटामा मसँग हामी सँगै बसेका थियौँ।
ए
अनि उहाँले हजुरको परिचय मलाई पहिले चाहिँ रामपुकारले नै दिएको हो त, त्यसैबाट चाहिँ मलाई साह्रै धेरै भित्रबाट अलिक गढेर उहाँसँग साँच्चै सङ्गत गर्नुपर्ने रहेछ भन्ने कुरो चाहिँ त्यसबाट भएको
ठिक छ, त्यो मैले त बिर्सिसकेको छु, तपाईँले राम्रो सम्झाउनु भयो, धन्यवाद है। अब यस्ता बिर्सेका कुराहरू पनि छन् नि त हाम्रा।
हजुर
अब रामपुकार यादवजीले परिचय दिनुभयो र म तपाईँकोमा गएँ आएँ, चिनजान यताउता भयो।
हजुर
तपाईँको परिवारसँग मलाई पनि याद छ कि माताको नाम जनमाया हो होइन?
हजुर
माताजीको चेहरा उहाँ विचार म गर्छु। तिन भाइ छोराहरू होइन, तिनै भाइ छोराहरूसँग पनि मेरो राम्रो छ, बुहारीहरूलाई पनि म राम्रो जान्दछु। परिवारसँगै हाम्रो सम्मेलन भयो। जति मेरो परिवारको गम्भीरता तपाईँलाई थाहा कति छ कति छैन, तर तपाईँको परिवारको चाहिँ मलाई धेरै नै छ। घरमा गएर बसेको पनि छु, गएको पनि छु। तर अब तपाईँ हामी जोडिएर यो अहिले अब सिधै के भनौँ भने पुस्तकालयमा छौँ। अहिले पुस्तकालयको एउटा चाहिँ जिम्मेवारी लिएर सम्हालेर बसेका छौँ। हामी रजत वर्षमा छौँ, रजत वर्षसम्म पुग्यौँ होइन।
हजुर
हाम्रा चाहिँ विशिष्ट व्यक्तित्वहरू, तपाईँ त सीमा संयोजक पनि हुनुहुन्छ, तपाईँले आसाम, मणिपुर, दार्जिलिङतिरका साथीहरूसँग धेरै सहकार्य गर्नुभएको छ, पुस्तकालयलाई तिरेर नसक्ने ऋण लगाउनु भएको छ, सहयोग गर्नु भएको छ। तर अब योभन्दा पनि हामी अझै ठुल्ठुला काम गरेर अगाडि जानुपर्ने जस्तो हामीलाई वास्तविकता त्यो पसिसकेपछि त्यो महसुस भएको छ क्या।
हजुर।
अब हामीले यसको समुन्नतको बाटोमा तपाईँको सोचाइमा के चाहिँ गर्दा ठिक पर्छ जस्तो लाग्छ तपाईँलाई?
अब यसमा हामीले जुन कामहरू हामीले सुरुवात गरेर चाहिँ थालेका छौँ, यसैलाई हामीले निरन्तरता जुन अब हामीले एउटा चाहिँ नि अब त्यो हामीले 1 लाखको दरले भनेर 100 जनालाई भनेर हामीले अक्षय कोषको लागि हामीले चाहिँ उ गर्ने भनेर हामीले गरेका छौँ। यसलाई नै हामीले अलिकति निरन्तरता दिनुपर्छ। त्यो भएपछि हामीलाई पुस्तकालय निरन्तर चल्ने किसिममा एउटा त्यही नै लाग्छ भन्ने लागेको छ। र अर्को कुरो हाम्रो यो यताउतिका सानातिना खर्च आदि इत्यादिलाई हामीले जुन यो 10,000को चाहिँ एउटा चाहिँ गरेर राखेका छौँ, यो लगभग 300 जना जतिको बनाउँदाखेरि अब चाहिँ नि अब 200बाट नागिहाल्नु भएको छ। अब त्यसलाई 300 चाहिँ बनाऊ त्रिफलाको भन्ने सोच विचार एक खालको हाम्रो अलिअलि छलफल पनि भएकै हो, कुरा पनि भएकै हो। यसैलाई हामीले निरन्तरता दिँदाखेरि यसैबाट हामी ठिक हुन्छौँ होला भन्ने खालको लागेको छ। र अर्को कुरो चाहिँ के भने मैले भन्दाखेरि पनि यहाँ हाम्रा अस्ति हाम्रो के भन्छ प्रदेश सांसदसँग पनि हामीलाई 2 जना कर्मचारीको चाहिँ साह्रै अप्ठ्यारो पर्यो भनेको थियो। त्यसलाई पनि अब नगरपालिकामा उ गरेर केही उ गरेर अब डाइरेक्ट दिन नमिल्ला र पनि त्यसलाई केही गरेर मिलाएर 2टा कर्मचारी छन्, कर्मचारी नै दिन मिल्दैन, पाल्ने कर्मचारी पाल्ने खर्चको चाहिँ व्यवस्था मिलाउन सकिन्छ भन्ने कुरा चाहिँ हाम्रो अहिले प्रदेश सांसद श्रीप्रसाद मैनालीले पनि भन्नुभएको छ।
राम्रो कुरा। अब हामीले नगरपालिकाको नगर प्रमुख गोपालचन्द्र बुढाथोकीज्यूलाई फाइल बुझाइसकेका छौँ, दर्ता गरिसकेका छौँ र उहाँको हातमा दिइसकेका छौँ। र उहाँले हजुरले भने जस्तै म हेर्छु, फाइल पढ्छु भन्नुभएको छ। अब सांसदज्यूलाई हजुरले के भनिदिनु पर्यो भने त्यो काममा हामी भरोसा छौँ, हामीले त्यहाँ दर्ता गराइसकेका छौँ, दर्ता नम्बर यो हो भनेर भनिदिनु भयो भने अब हामीलाई साँच्चै नै तोया सरले पनि भन्नुभयो, अरू साथीहरू भनिरहेका छन्, यसपालिको मेयर साहबले काम गर्नुहुन्छ कि बोल्नुहुन्न कि बोलिसकेपछि गर्नुहुन्छ, वास्तवमा पढ्छु हेर्छु भन्नुभएको छ। पक्का पनि मलाई विश्वास के छ भने दुईवटा कर्मचारीको वातावरण चाहिँ मेची नगरपालिकाबाट हुन्छ भन्ने चाहिँ लागेको छ। अब हामीले निर्णय गरेर फाइल पेस गरिसकेका छौँ। अब आगामी दिनमा नगरपालिकाको बाटो हामीले चाहिँ निश्चित रूपमा पाउँछौँ। त त्यतिले मात्रै त हाम्रो काम समुन्नतको बाटोमा पुग्दैन। नगरपालिकाले एउटा सानो सपोर्ट दिने हो, सबै कुरा नगरपालिकाले गरिदिने र हामी कार्य समितिमा बसेर काम गर्ने भन्ने हुँदैन। हामीले त दायाँ बायाँ बाहु चाहिँ फैलाउनु पर्छ। जस्तो अब यहाँ एउटा चाहिँ नि आयामूलक कामको लागि बाटोतिर एउटा सटर बनाउँ भन्ने त निर्णय भएकै हो नि त। बाटोतिर हामी चाहिँ नि 4-5 वटा सटर बनाउँ, अनि त्यहाँ चाहिँ नि आफ्नै चाहिँ प्रकाशनहरू हुन्छन्, ती प्रकाशनहरूलाई त्यहाँ बिक्री केन्द्र पनि राखौँ। किनभने दुईवटा पुस्तक हामी दर्ता गर्छौँ, अरू पुस्तक त लेखक प्रकाशकले एउटैजनाले 100 जना 100 जना पुस्तक 100वटा पुस्तक दिएका हुन्छन्, त्यहाँ फोटोकपी मसिन राखौँ, त्यहाँनिर चाहिँ नि कम्प्युटरहरू इत्यादि राखौँ, कर्मचारी एउटा त्यहाँ राखिदिउँ। अब बाटैमा आउँदै आउँदा उहाँहरू फोटोकपी गर्नुहुन्छ, कम्प्युटर गराउनुहुन्छ, फ्याक्स गर्नुहुन्छ, नेट गर्नुहुन्छ, मेल गर्नुहुन्छ। त्यो कामको सेवा पनि हामी सेवाबाट पनि हामी कोही स्रोतहरू परिचालन गर्न सक्छौँ कि भन्ने पनि हाम्रो उद्देश्य छ नि त। हो, त्यो विषयमा त्यो भवनको लागि दीर्घकालीन योजना हो। यो दीर्घकालीन योजनाको लागि पनि हामी, किनभने हामी रजत वर्षको अन्तमा पुगेका छौँ नि त। त रजत वर्षको सन्दर्भमा हजुरले अब स्रोत परिचालन गर्ने विषयवस्तुमा अब त रजत वर्षलाई पुरा गर्दा नगर्दा त हाम्रो कार्यकाल पनि अन्त हुन्छ र त्यो यो बेलासम्ममा हामी केही न केही बाटो लगाएर छोड्नु पर्नेछ। अब यसलाई चाहिँ कसरी हजुरले सोच्नु भएको छ भन्ने कुरा चाहिँ मैले यो आज अलिकति कुरो राखेँ।
अनि यसलाई त हाम्रो जरुरी के छ भने सबैभन्दा पहिले यसरी भन्दा अलिक उ गरेर पहिलो कुरा त पहिले हामीलाई यो 1 कट्ठा 5 धुर जग्गा छत्रबहादुर बस्नेतजीले किन्दैखेरि चाहिँ नि उहाँले किनिदिनु भएको उतापट्टिको जग्गा जुन हो त्यो उहाँले यो पुस्तकालयलाई को स्रोतको लागि हुन्छ, यसले पुस्तकालय चलाउन हुन्छ, यहाँ त्यो सटर बनाउनु पर्छ, यहाँ अगाडि चाहिँ यसलाई कोठाहरू चाहिँ निकालेर भाडा लगाएपछि पुस्तकालय चल्ने कुरामा एउटा चाहिँ सजिलो हुन्छ भनेर उहाँ त्यति दूरदर्शी मान्छे हुनुहुन्थ्यो र उहाँले चाहिँ त्यो पहिले नै त्यो गरेको हो। यो त हामीले एकदम गर्न जरुरी छ, यसलाई त हामीले गर्नुपर्छ। अब तुरुन्तै अब यसलाई कसो कसो गरेर व्यवस्था मिलाएर हाम्रो सायद यो रजत वर्षभित्रमा यसलाई चाहिँ सुरुवात गर्ने खालको वातावरण भर्सक अब सबैबाट मिलाएर गरेर जानैपर्छ होला, यसलाई अगाडि बढ्नुपर्छ अब हामी भन्ने नै लागेको छ मलाई त।
राम्रो कुरा हो। अब किनभने जग्गा प्राप्ति गर्ने काममा तपाईँको पहलमा भनौँ न, अब त्यो पछाडिको एक कट्ठा पाँच बाटोतिरको एक कट्ठा पाँच जग्गा लिने क्रममा तपाईँको कति त्यसमा पहल थियो, कति लगानी थियो, कति श्रम थियो, कति थियो भन्ने कुरा हजुरको हृदयभित्रै छँदैछ, मैले त्यो बुझेको छु। अब आयो कुरा उहाँ दाताले नै त्यसलाई आयामूलक बनाउनको लागि भनेर उहाँले त्यो जग्गा दिनुभएको हुनाले अब हामीले चाहिँ नि प्रदेश सरकारबाट पनि हामीले आशा गर्नुपर्छ, नगर मात्रै होइन, स्थानीय निकाय मात्रै होइन, प्रदेशबाट पनि हामीले, किनभने अहिले प्रदेश नम्बर 1 को उपप्रमुखको स्थानमा मलाई पनि त्यहाँ केन्द्रमा पुर्याइसकेको छ, म पनि पहल गरौँला। तर त्योभन्दा पनि प्रदेश प्रमुख सांसदज्यूहरूसँग चाहिँ त्यहाँ हामीले अब आगामी दिनमा अगाडि बढ्नु नै पर्छ होला। अब त्यसका अतिरिक्त यो देश विदेशका एनजिओ आइएनजिओहरूलाई पनि हामीले अनुरोध गर्नुपर्छ यहाँबाट, किनभने अब दाताहरू त हुनुहुन्छ, हामीले उहाँहरूलाई भनेको छैन नि त, उहाँहरू कहाँ हामी पुगेका छैनौँ नि त। उहाँहरू कहाँ पुगेपछि हामी उहाँहरूलाई भनेपछि त बल्ल थाहा हुन्छ। उहाँहरूलाई अहिले बल्ल थाहा हुँदैछ कि ओहो झापामा त्रिफला राष्ट्रिय पुस्तकालय त प्रदेश नम्बर 1 मा उच्च कोटिको पो रहेछ, चारैतिर पो यसले बाउ फैलाएको, धेरै काम पो गरिसकेको रहेछ भन्ने कुरो उहाँहरूलाई पनि त अवगत गराउनु पर्यो। हामी यही च्यानलबाट पनि उहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ कि यहाँहरूले सही मूल्याङ्कन गर्ने संस्थालाई दान गर्नुहुन्छ भने त्रिफला राष्ट्रिय पुस्तकालयलाई दान गर्नुहोस् भन्ने कुरा म यहाँबाट निवेदन गर्न चाहन्छु कि हामी यहाँ अहिले टिमको प्रतिनिधिको तर्फबाट हामी विनम्रताका साथ अध्यक्ष तथा उपाध्यक्षका तर्फबाट हामी अनुरोध गर्दछौँ कि यहाँहरूले यो त्रिफला राष्ट्रिय पुस्तकालयको समुन्नत बाटोमा लिएर जानको लागि यसका चाहिँ दीर्घकालीन योजना अन्तर्गत हामीले एउटा चाहिँ दिगो विकासको लागि हाम्रो थायी स्रोत पनि त्यसैको लागि हो कि त्यो बाटोतिर हामीले एउटा 4-5वटा सटर बनाउन सकियो भने दुईवटा सटर त हामीले चाहिँ एउटा चिया चमेनाको लागि र एउटा चाहिँ आफ्नो बिक्री काउन्टर जस्तो अथवा कम्प्युटर इत्यादि गर्ने काउन्टर जस्तो हामी राख्छौँ र अरूबाट त हाम्रो स्रोत आउने नै भयो, हाम्रोबाट पनि आम्दानी हुन्छ। र यस्तो खालको कार्यक्रम रहेको हुनाले यो पुस्तकालयको विकास समुन्नत बाटोमा अगाडि बढिरहेका छौँ र यो पाटोमा सहयोग गर्ने दाताहरूलाई म यहाँबाट फेरि पनि अनुरोध गर्न चाहन्छु, को को हुनुहुन्छ आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो आफ्नो तन मन वचन र लेखक प्रकाशक अथवा पुस्तकालयलाई चिन्नुहुने संसारमा बस्नुहुने मित्रजनहरूले यो पुस्तकालयलाई अग्रगामी बाटोमा लिएर जानको लागि सहयोग दिनुहुनेछ भन्ने कुरा राख्दै आजको बसाइलाई म यहीँ विराम दिन चाहन्छु। धन्यवाद।